नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकपको तयारीका लागि 24 जनालाई बन्द प्रशिक्षणमा बोलाएको छ। बन्द प्रशिक्षणका लागि क्यानले घोषणा गरेको प्रारम्भिक टोलीमा नेपाल प्रिमियर लिग एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडी पनि समावेश भएका छन्, जसमा शेर मल्ल, विनोद भण्डारी, ईशान पाण्डे, रूपेश सिंह र अविनाश बोहरा लगायत छन्। नियमित कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा र सोमपाल कामी पनि बन्द प्रशिक्षणमा रहनेछन्। त्यसैगरी नन्दन यादव, ललित राजवंशी, लोकेश बम, आरिफ शेख, आदिल आलम, करण केसी, साहब आलम, भीम सार्की, बसिर अहमद र प्रतीश जीसी पनि बन्द प्रशिक्षणमा सहभागी हुँदैछन्। विश्वकप छनौट खेलेको टिमका सबै सदस्य प्रशिक्षणमा डाकिएको छ भने एनपिएलको प्रदर्शनलाई आधार मानेर थप खेलाडी पनि राखिएको छ। ओपनर विकेट किपर विनोद भण्डारीले एनपिएलमा राम्रो प्रदर्शन गरेका थिए। सुदूरपश्चिम रोयल्सबाट खेल्दै उनी एनपिएलमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा तेस्रो नम्बरमा थिए। उनले कुल 264 रन बनाएका थिए। सोही प्रदर्शनका आधारमा क्यानले बन्द प्रशिक्षणमा बोलाएको छ। त्यसो त नेपाली टिमका लागि वैकल्पिक ओपनर र विकेट किपर आवश्यक देखिएको छ। नेसनल टिमबाट कुशल भुर्तेल र आसिफ शेखले ओपनिङ गर्दै आएका छन्। शेखले विकेट किपिङ पनि गर्दछन्। पछिल्लो समय ओपनिङ विकेट किपरको विकल्पका रूपमा टिमसँगै रहेका लोकेश बमको एनपिएल सोचे अनुसार हुन सकेन। त्यसैले नेसनल टिममा पर्नका लागि विनोद र लोकेशबीच प्रतिस्पर्धा छ। बन्द प्रशिक्षणबाट विश्वकप खेल्ने टिम घोषणा गर्दा सम्भवतः उनीहरू दुईमध्ये एकले स्थान पाउनेछन्। एनपिएलबाट चम्किएका शेर मल्ल पनि बन्द प्रशिक्षणमा डाकिएका छन्। स्पिनर मल्लले एनपिएलमा 17 विकेट लिएर सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा सन्दीप लामिछाने र अविनाश बोहरासँग बराबरी गरेका थिए। उनको सोही प्रदर्शनलाई हेरेर बन्द प्रशिक्षणमा बोलाइएको हो। राष्ट्रिय टिममा मुख्य स्पिनरको रूपमा सन्दीप लामिछाने छन्। उनीसँगै ललित राजवंशीले खेल्दै आएका छन्, तर पछिल्लो समय ललितको प्रदर्शन खस्किएको छ। नेसनल टिमबाट खेल्दा पनि कमजोर प्रदर्शन गरिरहेका ललितले एनपिएलमा पनि सम्झन लायक प्रदर्शन गर्न सकेनन्। त्यसैले एनपिएलबाट बन्द प्रशिक्षणमा पुगेका शेर मल्लले बन्द प्रशिक्षणबाट विश्वकपमा स्थान बनाए भने पनि अनौठो नमान्दा हुन्छ। यसैगरी अर्का पेस बलर अविनाश बोहराले पनि बन्द प्रशिक्षणमा ठाउँ बनाएका छन्। उनी पनि एनपिएल प्रदर्शनकै आधारमा बोलाइएका हुन्। राष्ट्रिय टिममा पर्दै बाहिरिँदै गरेका अविनाशको प्रदर्शन एकनासको रहन सकेको छैन, जसले गर्दा टिममा ठाउँ बनाउन सकिरहेका छैनन्। तर एनपिएलमा उनले उत्कृष्ट प्रदर्शन गरे, जसका कारण कमब्याक गर्न सक्ने देखिएको छ। डेथ ओभर बलिङका लागि नेपाली टिममा अहिले नन्दन यादव छन्। यदि उनको विकल्प आवश्यक परेमा अविनाशले पनि टिममा स्थान बनाउन सक्नेछन्। त्यसबाहेक रूपेश सिंह र प्रतीश जीसीलाई पनि बन्द प्रशिक्षणका लागि राखिएको छ। प्रतीश लामो समयदेखि टिमसँगै रहेका छन्, तर उनले पर्याप्त अवसर पाएका छैनन्। रूपेशलाई पनि भविष्यको राम्रो खेलाडीका रूपमा हेरिएको छ। एनपिएलले उनीहरू दुवैलाई पुनः राष्ट्रिय टिममा आउन सक्ने बाटो खोलिदिएको छ। नेपालले मिडिल अर्डर ब्याटिङलाई बलियो बनाउन पनि विकल्पहरू हेरिरहेको छ। ईशान पाण्डे त्यसैका लागि बन्द प्रशिक्षणमा बोलाइएका हुन्। हुन त उनी ओपनिङ पनि गर्न सक्ने खेलाडी हुन्, तर पछिल्लो समय उनी मिडिल अर्डरमा खेल्दै आएका छन्। नेपालको मिडिल अर्डरमा अहिले कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन झा लगायतले खेलिरहेका छन्। कुशल र सन्दीपको प्रदर्शन एकनासको रहन सकिरहेको छैन। त्यसैले पनि ईशान पाण्डे, बसिर अहमद, आदिल आलम, भीम सार्की लगायतलाई बन्द प्रशिक्षणमा डाकिएको छ। उनीहरू सबैले एनपिएलमा ठिकठाक प्रदर्शन गरेका थिए। टी20 विश्वकप आगामी फेब्रुअरी 7देखि 8 मार्चसम्म भारत र श्रीलङ्कामा हुँदैछ। त्यसैको तयारीका लागि बन्द प्रशिक्षण राखिएको हो, जसबाट 14 जना खेलाडी विश्वकपका लागि छनौट हुनेछन्। नेपालले विश्वकपमा समूह चरणमा बङ्गलादेश, इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिजसँग खेल्नेछ। नेपालले आफ्नो पहिलो खेल आगामी फेब्रुअरी 8मा इङ्ल्यान्डसँग, फेब्रुअरी 12मा इटाली, 15मा वेस्ट इन्डिज र 17मा बङ्गलादेशसँग खेल्ने कार्यतालिका छ।